गौतम बुद्ध माथि छतमा बसिरहनु भएको छ। चन्द्रगिरीतिर चाहिँ पुरै खतरा बादल लागेको छ हेर्नुहोस्। चन्द्रगिरीतिर चाहिँ एकदम बवाल दामी देखाएको छ है। यहाँबाट चाहिँ चलेको छैन। र यता तलतिर यस्तो खालको रहेको छ हेर्नुहोस्। पनि मान्छे त्यति बसिँदैन।
हेलो अनि नमस्ते सम्पूर्णमा। र आज चाहिँ म तपाईँलाई यो ठाउँको भिडियोहरू चाहिँ देखाउने प्रयास गर्नेछु।
फाइनली गाइज, यो चाहिँ यहाँको गुम्बा है गाइज। यो बुद्धको मूर्ति रहेको छ जहाँ एक तला भवन माथि राखिएको। म अझ अलिकता जुम गरेर देखाउने छु तपाईँहरूलाई। गौतम बुद्ध माथि छतमा बसिरहनु भएको छ, हामी यहाँबाट देख्न सक्छौँ। र फाइनली म चाहिँ यहाँ आइसकेँ, जहाँ कि यहाँ दानपेटी थियो, तर अहिले दानपेटी रहेनछ। र यता हेर्नुहोस् पुरै लुङदरहरू यस्तै छ हेर्नुहोस्। चन्द्रगिरीतिर चाहिँ पुरै खतरा बादल लागेको छ हेर्नुहोस्। चन्द्रगिरीतिर चाहिँ एकदम बवाल दामी देखाएको छ है। यहाँबाट चाहिँ हल्का जुम हेर्नुहोस्, यस्तो खतरा देखाइरहेको छ हेर्नु न। तर चन्द्रागिरी डाँडा चाहिँ पुरै शून्य छ है, अहिले चाहिँ केबल कारहरू चलेको छैन। र यता तलतिर यस्तो खालको रहेको छ हेर्नुहोस्। र यता चाहिँ हेर्नु न, यस्तो छ है पुरै झाडीहरू दुबोहरू पुरै पलाइसकेको छ, किनभने यहाँ त्यति आउजाउ चाहिँ हुँदैन मान्छेहरू। त्यसैले हुँदा चाहिँ यहाँ चाहिँ त्यति खासै सरसफाइ चाहिँ छैन, किनभने यो गुम्बामा पनि मान्छे त्यति बसिँदैन।
गुम्बामा
मान्छे नहुँदाखेरि चाहिँ त यहाँको सरसफाइमा पनि त्यति कसैलाई ध्यान छैन। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको। र ठाउँ ठाउँमा चाहिँ यस्तो बस्ने ठाउँहरू पनि बनाएको छ, यता पनि छ। र आउनुहोस् म तपाईँहरूलाई यहाँबाट चाहिँ काठमाडौँ सहर देखाउने छु। ओ भाइ साहब यो के हो हेर्नु चाहिँ, ओ उडिहाल्यो नि यार। र यताबाट हामी देख्न सक्छौँ काठमाडौँ सहर, तर यस्तो खालको रहेको छ हेर्नुहोस् काठमाडौँ। तर त्यति राम्रोसँग चाहिँ देखाएको छैन, किनभने कस्तो धुम्म परेको छ कि मौसम, त्यही भएको हुनाले चाहिँ त्यति राम्रोसँग देखिरहेको छैन। र यता पनि चन्द्रागिरी डाँडाको चाहिँ अवस्था यस्तो छ हेर्नुहोस्।
केबुल कारको डल्लाहरू।
केही देखिरहेको छैन यहाँ अहिले, देख्ने पनि छैन, किनभने अब अहिले सबै पार्किङमा राखेको छ, त्यही भएको हुनाले चाहिँ अहिले देखिँदैन हामीले। अब यो चल्नुलाई लगभग लाग्छ होला हामीलाई 2-3 महिना जस्तो लागिन्छ। त्यसैले चाहिँ यहाँको केबुल कार चल्ने अवस्था चाहिँ छैन अहिले। र हेर्नुहोस् अहिले हावा चलेको हुनाले चाहिँ यस्तो दामी देखिरहेको छ यो झन्डाहरू। यसलाई दर्जे ए के हो के भन्छ हौ, मलाई पनि त्यति याद छैन यार। यस्तो झन्डाहरू यस्तो फरफराइरहेको छ पुरै, हेर्नुहोस् यस्तो खालको छ गाइज। हेर्नुहोस् अहिले चाहिँ पुरा हुस्सो यस्तो उडिरहेको छ कि यस्तो बबाल उडिरहेको छ, तर यहाँ चाहिँ त्यति राम्रोसँग देखिरहेको छैन। तर यताबाट पनि हेर्नुहोस्, यो चाहिँ च्यान डाँडा, र यताबाट पनि पुरै बादल। अहिले त के हो चारैतिरबाट बादलले घेरिरहेको छ गाइज। यस्तो दामी भइरहेछ अहिले मौसम चाहिँ, हावा पनि यस्तो मजाले चलिरहेछ, चिसो चिसो हावा चलिरहेछ गाइज। कति आनन्द लागिरहेछ चिसो हावा। तर कता कता पानी पनि पर्ला जस्तो लागिरहेछ गाइज। पानी पऱ्यो भने चाहिँ म कहाँ भाग्ने, त्यो चाहिँ मलाई अलि समस्या छ, किनभने यहाँ अब कि त ऊ त्यो च्यान डाँडामा त्यसमा लुक्नु पऱ्यो, जहाँ चाहिँ त्यहाँ चाहिँ मान्छे पोल्ने गर्छ, त्यहाँ गएर बसी मात्रै हो। र यता त छैन, ओत लाग्ने ठाउँ छैन हेर्नुहोस् यस्तो छ। र यता पनि छैन, पुरै जङ्गल हो। र पानी परेको बेलामा चाहिँ जङ्गलतिर चाहिँ बस्नुहुन्न गाइज, किनभने चट्याङले हान्छ भन्छन्। हेर्नुहोस् यो चाहिँ पानीघाट एरिया, यतापट्टि चन्द्रगिरी नगरपालिका, अनि यो चाहिँ यहाँको सिँढी भर्याङ यस्तो छ गाइज यहाँको चाहिँ। हस् त गाइज, आजको लागि यति नै, हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि यहाँहरूसँग बिदा चाहन्छु। हस् त, बाई बाई।